नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई के कुरा सिकाउन गइरहेको छु तपाईहरुले थम्बनेल हेरिसक्नु भएको छ अवश्य पनि। र यस च्यानलमा तपाईहरुले त्यस्तो कुनै फेक कुरा पाउनुहुन्न। म तपाईहरुलाई त्यस्तो कुरा सेयर गर्न चाहन्न जुन कुराले तपाईहरुलाई पनि हानि होस् र मलाई पनि हानि होस्, म त्यस्तो काम गर्दैन। सो आज म तपाईहरुलाई कुनै पनि अफिसमा, कुनै पनि शिक्षण संस्थामा अथवा कुनै पनि ठाउँमा यदि कम्प्युटरमा तपाईले काम गर्ने कम्प्युटरमा अथवा तपाईकै ल्यापटप अथवा तपाईकै घरमा वेबसाइट ब्लक भयो भने त्यो कसरी एक्सेस गर्ने र कसरी ब्लक गर्ने भन्ने बारेमा आज तपाईलाई सिकाउन गइरहेको छु। र यो भिडियोको लागि भए पनि यस च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। यस्तै टेक्निकल सम्बन्धित कुराहरूको नोटिफिकेसन र भिडियो छुटाउन चाहनुहुन्न भने बेल आइकन अवश्य प्रेस गरिदिनु होला। र यस च्यानलमा रहेका मेरा पुराना भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जहाँ मैले वेबसाइट कसरी बनाउने, युट्युब सम्बन्धी सामान्य टिप्सहरू दिएको छु, अकाउन्टहरू कसरी क्रिएट गर्ने, फेसबुक सम्बन्धी टिप्सहरू छ, कम्प्युटर सम्बन्धी टिप्सहरू अझै छ, आउँदा दिनमा अझै आउनेछन्, अझै म तपाईँहरूलाई प्रोभाइड गर्नेछु, सकेसम्म म डेली अपडेट गरिदिनेछु। र यस भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईँहरू आफ्नो ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा जानुहोस्। स्क्रिनमा गइसकेपछि त्यहाँ my computer access गर्नुहोस्। My computer access गरे लगतै यहाँ तपाईँले लोकल डिस्क सी खोल्नुपर्नेछ। सी नै खोल्नुपर्ने भन्ने छैन, किनकि तपाईँको कम्प्युटर, तपाईँको ल्यापटपमा यो अपरेटिङ सिस्टम कुनमा इन्स्टल भएको छ त्यसमा डिपेन्ड गर्छ। सो मेरो र प्रायः जसोको लोकल डिस्क सीमा इन्स्टल हुने गर्दछ अपरेटिङ सिस्टमहरू। सो सी ड्राइभ एक्सेस गर्छु। एक्सेस गरिसके पछाडि यहाँ तपाईँले विन्डोज हेर्न सक्नुहुन्छ। विन्डोजलाई ओपन गर्नुहोस्। विन्डोज ओपन गरिसकेपछि यहाँ सिस्टम 32 भन्ने फोल्डर ओपन गर्नुपर्नेछ। सिस्टम 32 फोल्डर ओपन गरिसकेपछि यहाँ ड्राइभर्स भन्ने फोल्डर पाउन सक्नुहुन्छ, यसलाई ओपन गर्नुहोस्। ड्राइभर फोल्डर ओपन गरिसकेपछि यहाँनिर तपाईँले ETC भन्ने फोल्डर पाउनुहुन्छ, यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यहाँ तपाईँको सामु एटसेट्राभित्र रहेका फाइलहरू खुल्नेछन्। सोभन्दा पहिले म तपाईँहरूलाई भिजिट गरेर देखाउनेछु वेबसाइटमा, त्यसपछि बल्ल तपाईँलाई बिलिभ हुनेछ। youtube.com भनेर अहिले हेर्न सक्नुहुन्छ, खुलिरहेको छ। हेर्नुहोस्, youtube.com खुलिरहेको छ। यसै गरी म तपाईँलाई facebook.com पनि देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, फेसबुक खुलिरहेको छ। र ETC फोल्डरभित्र आइसकेपछि राइट क्लिक गरेर यहाँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि यहाँ रिड ओन्लीमा टिक हटाइदिनुहोस् र अप्लाई गर्नुहोस्। र यहाँ एडमिनिस्ट्रेटरको पर्मिसन माग्छ, सो कन्टिन्यू गर्नुहोस्, अप्लाई गर्नुहोस्, फेरि ओके गरिदिनुहोस्, किनकि एडिट हुँदैन नत्र। सो यसलाई फेरि ओपन गरौँ। ध्यान दिनुहोला, एकदम प्रोसेस अनुसार नै हेर्नुहोस्, किनकि तपाईँले भिडियो फेरि एक सेकेन्ड पनि छुटाउनु भयो भने तपाईँलाई घाटा लाग्छ, तपाईँलाई फेरि दोहोऱ्याएर हेर्नुपर्नेछ। यदि बुझ्नुहुन्न भने फेरि दोहोऱ्याएर हेर्नुहोस् र के सल्लाह सुझाव छ, केही अप्ठ्यारो परेमा मलाई कमेन्ट गर्नुहोस् र यसै बहानामा मलाई भिडियो लाइक पनि गर्नुहोस्। र खोलिसकेपछि यहाँ आइपी एड्रेस माथि जुन सिरियल दिइरहेको छ त्यो दिए पनि हुन्छ, अथवा कुनै पनि आइपी एड्रेस दिनुहोस्। जस्तै तर मैले यहाँ माथिको दिन्छु 127.0.0. लास्ट नम्बर छ, त्यो लास्ट नम्बर सेम हुनु भएन। मैले लास्ट नम्बर 2 राखेँ। राखिसकेपछि म सुरुमा फेसबुकलाई ब्लक गर्न चाहन्छु, किनकि अगाडि तपाईँले हेर्नुभएको थियो फेसबुक चलिरहेको थियो। सो अब मैले फेसबुकलाई ब्लक गर्न चाहन्छु। त्यसको लागि मैले यहाँ टाइप गर्छु www.facebook.com भन्ने। मान्छेले यसरी पनि सर्च गर्छ र अर्को facebook.com मात्र पनि सर्च गर्छ। सो त्यसको लागि फेरि 127.0.03 यसमा सेम नगर्नु होला, किनकि पछाडिको आइपी एड्रेसमा फरक राखिदिनु होला, अगाडिको चाहिँ सेम राख्दा केही फरक पर्दैन। सो facebook.com यसरी पनि सर्च गर्छ मान्छेले। सो यति गरिसकेपछि सेभ गरौँ। सेभ गरिसकेपछि मैले मिनिमाइज गर्छु एकछिन। त्यस पछाडि म गुगल क्रोम खोल्छु। हेर्न सक्नुहुन्छ अहिले चलिरहेको छ। मैले यसलाई बन्द गर्छु र फेरि खोल्छु। फेरि खोलेर म भिजिट गर्छु वेबसाइट एड्रेस facebook.com। अब हेर्नुहोस् तपाईँको सामु एरर आउनेछ। हेर्नुहोस् फेसबुक कान्ट बी रिच भन्यो र फेरि www.facebook.com हान्छु, यहाँबाट पनि भिजिट गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ this site can't be reach भन्छ। सो यसरी वेबसाइट ब्लक गर्न सकिन्छ र यसलाई कसरी हटाउने भन्ने कुरा सजिलो छ। त्यही हामीले एड गरेको भ्यालुलाई, एड गरेको जुन कोड छ त्यसलाई हामीले डिलिट गरिदिन्छौँ, त्यसलाई फालिदिन्छौँ, त्यसपछि सेभ गरिदिन्छौँ हामी। त्यसको लागि जुन फाइल खोलेका थियौँ त्यहाँ फेरि ओपन गरौँ। त्यसलाई ओपन गरिसके पछाडि यहाँनिर गएर त्यो वेबसाइटलाई जुन हामीले एड गरेका थियौँ त्यसलाई, त्यो भ्यालुलाई हामी डिलिट गरिदिन्छौँ। त्यसपछि यहाँ सेभ गरौँ र अब हामीले एक्सेस गर्न सक्छौँ। त्यसको लागि फेरि ब्राउजर हामी रिस्टार्ट गर्छौँ। ध्यान दिनुहोला, ब्राउजर बन्द गरेर खोल्नु होला, नत्र काम गर्ने छैन। सो साथीहरू, अब म वेबसाइट चेक गर्न गएको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगल क्रोममा मैले खोलिरहेको छु। यहाँ म फेसबुक टाइप गर्छु। फेसबुक टाइप गरेर हेर्नुहोस् खुलिसक्यो। सो वेबसाइट यसरी ब्लक गर्छन्, तपाईँहरूले ध्यान दिनुहोला। तपाईँलाई काम परेको खण्डमा यसरी एक्सेस गर्न सक्नुहुन्छ। र साथीहरू, अहिलेसम्म यस भिडियोलाई हेर्नुभएको छ र यो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनुहोस्, किनकि तपाईँको साथ र सहयोग मलाई एकदम आवश्यक छ। र टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी अथवा कुनै पनि टेक सम्बन्धी भिडियो आवश्यक छ भने मलाई कृपया कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई सक्दो सहयोग गर्नेछु। आजको यस बसाइबाट यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye, see you.